पलाए झ्याप्प दारी तर म उस्तै छु, पलाए झ्याप्प दारी तर म उस्तै छु, बढ्दैछ जिम्मेवारी तर म उस्तै छु, पलाए झ्याप्प दारी तर म उस्तै छु। रिसाएर छिमेकी र गुनासै गरे नि, रिसाएर छिमेकी र गुनासै गरे नि, फाँडोन करेसै बारी तर म उस्तै छु, बढ्दैछ जिम्मेवारी तर म उस्तै छु, पलाए झ्याप्प दारी तर म उस्तै छु। गुजार्दैछे ऊ गुजार्दैछे, गुजार्दैछे ऊ बैंस बेचेर, गुजार्दैछे ऊ जिन्दगी बैंस बेचेर, ऊ बनी हाली व्यापारी तर म उस्तै छु, पलाए झ्याप्प दारी तर म उस्तै छु, बढ्दैछ जिम्मेवारी तर म उस्तै छु। लौ लौ मेरै भोटले ऊ नेता भएको हो, लौ लौ मेरै भोटले ऊ नेता भएको हो, अचेल ऊ हुन्छ सवारी तर म उस्तै छु, पलाए झ्याप्प दारी तर म उस्तै छु, बढ्दैछ जिम्मेवारी तर म उस्तै छु। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा हामी प्रत्यक्ष फेसबुक लाइभमा छौँ। आज गजल विशेष श्रृङ्खला लिएर तपाईँहरूको माझमा हामी प्रस्तुत भएका छौँ। यसलाई नेपाली साहित्यिक समाज न्युजिल्यान्डले आयोजना गरेको हो र यसमा हामीसँग आज दुईजना स्रष्टाहरू जोडिँदै हुनुहुन्छ। विशेष गरी साहित्यमा दखल राख्ने दुईजना स्रष्टाहरू, त्यसमाथि पनि गजलमा विशेष रुचि राख्ने दुईजना स्रष्टाहरूलाई हामीले आजको गजल विशेष फेसबुक लाइभ कार्यक्रममा जोड्न गइरहेका छौँ। कार्यक्रमको सुरुमा म हाम्रा दुईजना स्रष्टाहरूलाई जोड्न चाहन्छु। हाम्रो एकजना स्रष्टा हुनुहुन्छ जेसन पाण्डे, अमेरिकाबाट हुनुहुन्छ, अमेरिकावासी हुनुहुन्छ, उहाँ नेपालबाट हुनुहुन्छ। नेपाल खास गरी उहाँको काठमाडौँ हो, तर अहिले बसाइ अमेरिकामा हुनुहुन्छ। नव गजलकार हुनुहुन्छ, मेसिकन स्टेटमा बसोबास गर्दै आउनुभएको छ। IT specialist पनि हुनुहुन्छ, IT developer भन्न सक्छौँ हामी। आइटीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ अमेरिकामा। उहाँलाई हामी जेठा दाई भनेर पनि चिन्न सक्छौँ, परिवारको जेठो सदस्य हुनुहुन्छ र एकदमै प्रखर व्यक्तित्व भएकोले उहाँको साहित्यिक नाम नै जेठा दाई, ब्राकेटमा हामी प्रखर भनेर चिन्छौँ। उहाँलाई मैले स्वागत गर्न चाहेँ। नमस्कार जेसन सर।
नमस्कार हजुर। घर नजिकै।
हजुर, अनि के छ, आराम हुनुहुन्छ?
हजुर आरामै। हजुरलाई?
ठिक छ, एकदम ठिक छ। के छ अमेरिकातिर, के छ, कस्तो छ, कस्तो मौसम चल्दैछ, कोरोनाको महामारी छ, सुरक्षित हुनुहुन्छ होला, आशा छ सुरक्षित हुनुहुन्छ होला। यसो अपडेट गराइदिनुहोस् न, के छ अमेरिकातिर?
अमेरिकाको स्थिति त हजुरहरूलाई अवगतै होला। यहाँको महामारीले धेरै नै उग्र रूप लिएको छ। एक दिनमा केही नभए पनि यहाँ लगभग लगभग 2000 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। यहाँको अब स्थिति त एकदम धेरै नै नाजुक छ, हजुरहरूलाई थाहा नै होला। मलाई भन्दा त बेसी हजुरहरूलाई नै हुनुपर्ने हो यसको बारेमा ज्ञान।
हजुर हजुर हजुर, पक्कै पक्कै पनि समाचारहरू हेर्न पनि अब त दिक्क लाग्ने भइसक्यो। संसारभरि नै कोरोनाले ग्रस्त बनाएको छ, संसारभरिका मान्छेहरू नै पीडित भएका छन्, सबैजना कोरोनाबाट एकदमै आहत भएका छन्। यो दुःखद घडीमा हामी सबैले भगवान्सँग कोरोनाबाट छिट्टै नै मुक्ति पाइयोस् र शान्तिले सास फेर्न पाइयोस् भन्ने कामना गरौँ। आशा छ छिट्टै नै यस समस्याबाट हामीले हल पाउँछौँ, मुक्ति पाउँछौँ। त्यसै गरी म हाम्रो आजको अर्का व्यक्तित्व, अर्का स्रष्टालाई जोड्न चाहन्छु। उहाँ नेपालको स्याङ्जाबाट हुनुहुन्छ, पेसाले एक इन्जिनियर हुनुहुन्छ अनि कोरोनाको यो विश्व महामारीबाट नेपाल पनि पीडित भएको अवस्थामा उहाँहरूले स्याङ्जा जिल्लामा अटोमेटिक फुट अपरेटेड ट्याप, यो खुट्टाले प्रेस गरेर पानी आउने खालको एउटा धारोको विकास गरेर त्यहाँको स्थानीय नगरपालिकालाई जिम्मा पनि लगाउनु भएको छ। उहाँलाई मैले स्वागत गर्न चाहेँ। टिकाजी, हेलो टिकाजी, मलाई सुन्दै हुनुहुन्छ? टिकाजी, सायद केही प्राविधिक त्रुटि भयो होला, टिकाजीसँग मैले अहिले जोडिनको लागि म असमर्थ भएको छु। सम्भव भएसम्म टिकाजीलाई म फेरि जोड्ने कोसिस गर्नेछु। यस बिचमा मैले कोरोनालाई जोडिहालेँ।
तथ्याङ्कलाई यो हाम्रो प्रत्यक्ष लाइभ प्रसारण फेसबुक लाइभ कार्यक्रम न्युजिल्यान्ड नेपाली साहित्य समाज न्युजिल्यान्डबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यसै बिचमा मैले न्युजिल्यान्डको तथ्याङ्कलाई पनि, कोरोना तथ्याङ्कलाई पनि यहाँ जोड्न चाहेँ। न्युजिल्यान्डमा अहिलेसम्म 1478 जना सङ्क्रमित हुनुभएको छ, त्यसमध्येमा 20 जनाको मृत्यु भइसकेको छ। तर खुसीको कुरा के छ भने सङ्क्रमितहरूमध्ये पनि लगभग 85% भन्दा बढी चाहिँ निको भएर घर फर्किसक्नु भएको अवस्था छ। त्यसै गरी नेपालको पछिल्लो अपडेट अनुसार नेपालमा 59 जना सङ्क्रमित हुनुहुन्छ, 59 जनामा पोजिटिभ देखिएको छ कोरोना। त्यसै गरी नेपालमा PCR टेस्टहरू भएका छन्, 13,098 जनामा PCR test भएको छ। त्यसै गरी ऱ्यापिड टेस्ट भएको छ, 48,500 जनाभन्दा बढीमा ऱ्यापिड टेस्ट भएको छ। त्यसमध्येमा 43 जना आइसोलेसनमा हुनुहुन्छ र 16 जना निको हुनु भइसकेको छ। निको हुने क्रम पनि जारी नै छ। आशा छ नेपाल, न्युजिल्यान्ड, अस्ट्रेलिया, अमेरिका लगायत युरोपियन विभिन्न मुलुकहरू लगायत विश्वभरिका सम्पूर्ण देशमा कोरोनाको महामारी छिट्टै नै अन्त्य हुनेछ र सम्पूर्ण विश्वमा बसोबास गर्नुपर्ने हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले शान्तिपूर्वक सास फेर्न सक्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। यसै बिचमा अहिले हामी फेसबुक लाइभको प्रत्यक्ष प्रसारणमा छौँ। नेपाली साहित्य समाज न्युजिल्यान्डद्वारा आयोजना गरिएको गजल विशेष श्रृङ्खलामा छौँ हामी। अहिले नेपालमा 8:45 बजेको छ, 8:45 बजेको छ। नेपालमा चिया खाने समय भएको छ। त्यसै गरी न्युजिल्यान्डमा दिउँसोको 3 बजेको छ, लगभग खाजा खाने समय भएको छ र अमेरिकामा रातिको 11 बजेको छ, खाना खाएर पनि सुत्ने समय भइसकेको छ। यही समयमा हामी संसारभरि नेपाल, न्युजिल्यान्ड, अमेरिका, अस्ट्रेलिया लगायत संसारभरिका विभिन्न देशहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने, प्रत्यक्ष रूपमा हेरेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा हार्दिक आभार प्रकट गर्दै मैले फेरि हाम्रो प्रत्यक्ष फेसबुक प्रसारणलाई हाम्रो गजलकार, हाम्रो स्रष्टातिर जोड्न चाहेँ। मैले फेरि जेसन पाण्डे जो अमेरिकाबाट हुनुहुन्छ उहाँलाई मैले जोड्न चाहेँ र उहाँका गजलहरूबाट नै हामीले भरपुर आनन्द लिने सोच बनाएका छौँ। त्यसै कारणले मैले जेसन पाण्डेलाई उहाँको गजलसहित, पहिलो गजलसहित उपस्थित भइदिनुको लागि उहाँलाई मैले फेरि स्वागत गर्न चाहेँ। जेसनजी, सुन्दै हुनुहुन्छ?
सुन्दैछु सोहनजी।
हजुर हजुर, अब हजुरको लागि मैले हजुरलाई समय दिएको छु, हजुरले गजलबाट सुरु गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद सोहनजी। म दुई लाइनबाट सुरु गर्छु। घर नजिकै घाट थियो, आफन्तको जात्रा रहेछ। घर नजिकै घाट थियो, आफन्तको जात्रा रहेछ, पुग्नु आखिर त्यहीँ थियो, जिन्दगी बस यात्रा रहेछ। सबै साहित्यिक प्रेमी बन्धुहरूलाई मेरो तर्फबाट धेरै धेरै नमन। र आजको यो विशेष कार्यक्रम आयोजन गर्नुहुने हाम्रो सञ्जयजी, नेपाली साहित्यिक समाज न्युजिल्यान्ड, र हाम्रो आजको सञ्चालकजी सोहनजी, उहाँलाई विशेष विशेष धन्यवाद टक्र्याउन चाहन्छु। र यसैबिच म मेरो पहिलो गजलबाट म सुरु गर्छु। यो मेरो पहिलो गजल मैले गजलको शीर्षक नै गजल छ। यो गजल किन लेख्ने र के का लागि लेख्ने भन्ने बारेमा मैले एउटा गजल लेखेको छु।
हजुर
सुरु गर्छु मतलाबाट।
हजुर,
हारिसके जिन्दगी नै, हारिसके जिन्दगी नै जितको गजल लेख भन्छौ। हारिसके जिन्दगी नै जितको गजल लेख भन्छौ, बकम फुसे माया प्रेम र प्रीतको गजल लेख भन्छौ।
वाह वाह, साह्रै राम्रो छ।
हारिसके जिन्दगी नै जितको गजल लेख भन्छौ, बकम फुसे माया प्रेम र प्रीतको गजल लेख भन्छौ। जात भात धर्म धन, जात भात धर्म धन हेरी लाउँछन् माया जहाँ, फुस्रा ढिँडा परम्परा रितको गजल लेख भन्छौ। हारिसके जिन्दगी नै जितको गजल लेख भन्छौ। काम पर्दा पाउ मोल्ने, काम पर्दा पाउ मोल्ने नत्र को हो को हो भन्ने, काम पर्दा पाउ मोल्ने नत्र को हो को हो भन्ने, मितेरीको साई नभुल्ने मितको गजल लेख भन्छौ। हारिसके जिन्दगी नै जितको गजल लेख भन्छौ, बकम फुसे माया प्रेम र प्रीतको गजल लेख भन्छौ। अरूको नै काँध टेकी, अरूको नै काँध टेकी शिखर चुम्ने लक्ष्य राख्ने, अरूको नै काँध टेकी शिखर चुम्ने लक्ष्य राख्ने, आफ्नै स्वार्थ हेर्नेलाई हितको गजल लेख भन्छौ। हारिसके जिन्दगी नै जितको गजल लेख भन्छौ। मक्ता पढ्न गइरहेछु म।
हजुर।
प्रखर तातो खुन हुन्छ, प्रखर तातो खुन हुन्छ बैगुनीलाई सम्झिदिँदा, प्रखर तातो खुन हुन्छ बैगुनीलाई सम्झिदिँदा, हिउँदे बर्खा झरी अनि शीतको गजल लेख भन्छौ, हारिसके जिन्दगी नै जितको गजल लेख भन्छौ, बकम फुसे माया प्रेम र प्रीतको गजल लेख भन्छौ। र यो सँगै यो पहिलो गजल, पछि म अर्को दोस्रो गजल।
हजुर, एकदमै राम्रो। प्रेममा हारेका प्रेमीहरूको मनको भावनालाई ठ्याक्कै गजलको माध्यमबाट प्रस्तुत गर्नुभएको छ। एकदमै राम्रो छ, एकदमै राम्रो। सायद सबैले मन पराउनु भएको छ होला।
धन्यवाद, धन्यवाद।
यहाँ हामीसँग धेरैजना जोडिसक्नु भएको छ। यहाँ अहिले हाम्रो प्रत्यक्ष प्रसारणमा म देख्दैछु टिका रेग्मी जोडिसक्नु भएको छ। उहाँलाई मैले स्वागत गर्न चाहेँ। टिकाजी नमस्कार।
नमस्ते।
केही प्राविधिक त्रुटि भयो, अलिकति ढिलो भए पनि टिकाजीलाई स्वागत गर्ने अवसर पाइयो। मैले टिकाजी हजुरबाटै मैले हजुरको परिचय मागेँ।
नमस्ते, म टिका रेग्मी। मेरो स्थायी ठेगाना चाहिँ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका र हामी विगत केही वर्षदेखि अलि साहित्य सिर्जनामा पनि रुचि राख्ने हिसाबले यता पनि अलिकति छौँ र म पेसाले चाहिँ सिभिल इन्जिनियर हो।
हजुर हजुर हजुर। अनि टिकाजी अनि यो कोरोनाको महामारीमा तपाईँहरूले एकदमै सराहनीय काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ, न्युजहरूतिर पनि देखिएको थियो।
र अहिले यो
हजुरले चाहिँ हातको प्रयोग नै गर्नु नपर्ने, खुट्टाको प्रयोग गरेर त्यसलाई खोल्न मिल्ने, बन्द गर्न मिल्ने, इभन त्यो साबुनहरू पनि खुट्टाको प्रयोग गरेर निकाल्न मिल्ने त्यो खालको धारोको आविष्कार गर्नुभएको छ र नगरपालिकालाई जिम्मा लगाउनु भएको छ भन्ने कुरा आएको छ। के हो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हो, हामीले हिजोको दिनमा स्याङ्जा जिल्लामा यो हाम्रो पिन प्रगतिशील इन्जिनियर्स एसोसिएसनको तर्फबाट हामीले चाहिँ खुट्टाले नै अपरेट गरेर ह्यान्डवास झर्ने र खुट्टाले नै अपरेट गरेर पानी झर्ने र हात धुन मिल्ने र कुनै पनि ब्याक्टेरिया धारामा नजाओस् र त्यो ब्याक्टेरिया अर्को व्यक्तिलाई नसरोस् भनेर त्यो हिजो हामीले पालिका अन्तर्गत जिल्ला अस्पताल स्याङ्जालाई हस्तान्तरण गरेका थियौँ।
हजुर हजुर
यो कोरोना महामारीको समयमा हामी इन्जिनियरहरूको पनि भूमिका हुन्छ, हामीले आफ्नो ठाउँमा भन्ने हिसाबले हामीले त्यो काम गरेका थियौँ।
हजुर एकदमै हजुर, एकदमै सराहनीय काम गर्नुभएको छ। आशा छ अब विशेष गरी हातको प्रयोगबाट, हातको र मुखको, हातबाट मुख हुँदै हाम्रो श्वास प्रश्वास प्रणालीसम्म गएर कोरोनाको कोभिड-19 ब्याक्टेरिया भाइरसले हामीलाई चाहिँ असर गर्ने भएकोले अब हातको प्रयोग सकेसम्म कम होस् भन्ने उद्देश्यले हजुरहरूले यो काम गर्नुभएको छ। आफ्नो इन्जिनियरिङ अनुभवलाई, इन्जिनियरिङ अध्ययन अनुभवलाई प्रयोग गर्नुभएको छ, रियल टाइममा प्रयोग गरेर एकदमै सराहनीय काम गर्नुभएको छ। आशा छ यस्तै यस्तै काम गर्नुहुनेछ, समाजसेवामा अगाडि बढ्नुहुनेछ र हजुर इन्जिनियरिङको अध्ययनको मर्यादालाई हजुरले अझै उचाइमा पुर्याउनु हुनेछ भन्ने आशा गर्दै हजुरलाई मैले पहिलो गजलको लागि अनुमति दिएँ।
हुन्छ, म गजल जोड्छु। विडम्बना पनि रहेन विडम्बना जस्तो, विडम्बना विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो।
ओहो
विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो। भन्नुस् उनका आँखा कसले पढेनन्, भन्नुस् उनका आँखा कसले पढेनन्, अत्यन्तै अत्यन्तै जरुरी सूचना जस्तो।
ओहो, भन्नुहोस् उनका आँखा कसले पढेन।
पनि रहेन विडम्बना जस्तो। न क्षेत्रफल थाहा छ न आयतन थाहा छ, न क्षेत्रफल थाहा छ न आयतन थाहा छ, आखिर रहेछ यो जिन्दगी पनि सपना जस्तो।
वाह वाह।
विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो। कहाँ दुख्छ किन दुख्छ किन सोध्नुहुन्छ, अन्तिम शेर। कहाँ दुख्छ दुख्छ किन सोध्नुहुन्छ, के हुन्छन् र पीडाहरू पनि गहना जस्तो।
हजुर
विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो।
हजुर, विडम्बना पनि रहेन विडम्बना जस्तो, जब दुनियाँले बुझिदियो चाहना जस्तो। अत्यन्तै मार्मिक गजल थियो, मार्मिक शब्दहरू सहितको गजल थियो। धन्यवाद टिकाजी पहिलो गजलको लागि। मैले पुनः हाम्रो अर्को गजलकार जेसन पाण्डेलाई पुनः जोड्न चाहेँ। जेसनजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर सोहनजी।
हजुर, मैले दोस्रो गजलको लागि हजुरलाई अनुमति दिएँ। दोस्रो गजल जाओस् न। एकदमै एकदमै मजा आइरहेछ, गजलहरू बहुत राम्रा राम्रा गजलहरू प्रस्तुत भइरहेका छन्, एकदमै सुन्दै सुन्दै आनन्दित भइरहेको छ मन।
हस्,
दोस्रो गजल जाओस्।
ल ल सोहनजी, म दोस्रो गजलतर्फ लाग्छु। यो गजल मैले थोरै जिन्दगीको बारेमा लेखेको छु कि जिन्दगी कस्तो हो, सबको आफ्नो आफ्नै विचार हुन्छ जिन्दगीको बारेमा। र मेरो आफ्नो आफ्नो तर्फबाट मेरो आफ्नो जिन्दगीको विचारमा मैले एउटा गजल लेखेको छु, म सुनाउन गइरहेको छु। के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी, के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी, जन्म र मृत्युको सङ्घारमा छ जिन्दगी।
हजुर
के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी, जन्म र मृत्युको सङ्घारमा छ जिन्दगी। दोस्रो शेर माया गर्ने मनहरूलाई छुन्छ होला भन्ने मैले आशा लिएको छु। चोखो माया गर्नेको टुट्छ यहाँ दिल सधैँ, चोखो माया गर्नेको टुट्छ यहाँ दिल सधैँ, फेरि किन मायाकै संसारमा छ जिन्दगी, के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी।
हजुर हजुर। के गरौँ के खै के भनौँ, दोधारमा छ जिन्दगी, साह्रै मार्मिक छ। अर्को शेर जाओस्।
खेल रहेछ पिरती, अर्को शेर छ। खेल रहेछ पिरती खेल्ने पैसाको आडमा, खेल रहेछ पिरती खेल्ने पैसाको आडमा, कोही भन जितमा या हारमा छ जिन्दगी, के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी।
हजुर।
रोउँ भने सक्दिन, रोउँ भने सक्दिन डाको छोडी म बेसरी, हाँसौँ भने धारिलो तरबारमा छ जिन्दगी, के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी। रङ्ग रूप कस्तो छ, रङ्ग रूप कस्तो छ, बनोट यसको कस्तो छ, रङ्ग रूप कस्तो छ, बनोट यसको कस्तो छ, गोलो छ या चेप्टो कुन आकारमा छ जिन्दगी, के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी, जन्म र मृत्युको सङ्घारमा छ जिन्दगी। एकै झिलको आगो नै, एकै झिलको आगो नै काफी छ बाल्न देह यो, एकै झिलको आगो नै काफी छ बाल्न देह यो, आज यहाँ भोलि प्रखर अङ्गारमा छ जिन्दगी, आज यहाँ भोलि प्रखर अङ्गारमा छ जिन्दगी, के गरौँ खै के भनौँ दोधारमा छ जिन्दगी, जीवन र मृत्युको सङ्घारमा छ जिन्दगी।
के गरौँ खै के भनौँ, दोधारमा छ जिन्दगी। बहुतै सुन्दर शब्दहरूले सजिएको गजल थियो। मैले जेसनजीलाई धन्यवाद दिन चाहेँ। मैले यहाँ मेरो सानो गजलको एउटा गजल जस्तै लाग्ने एउटा गजलको टुक्रा जोड्न लागिरहेको छु। देश बनाउँछु भन्छन् बुढा पुराना र रोगीहरू आउँछन्, देश बनाउँछु भन्छन् बुढा पुराना र रोगीहरू आउँछन्, मेरो देशमा जो आउँछन् खानै चिरेका जोगीहरू आउँछन्, देश बनाउँछु भन्छन् बुढा पुराना र रोगीहरू आउँछन्। यसबिचमा मैले एउटा पुरानो मेरो गजललाई जोड्दैछु बाँकी गजलबाटै। तिमीलाई लिई पिज्जा हाउस छिरेको याद आयो, तिमीलाई लिई पिज्जा हाउस छिरेको याद आयो, सँगै हुँदा हरपल तिमीले पिरेको याद आयो, तिमीलाई लिई पिज्जा हाउस छिरेको याद आयो। नाना थरी अर्डर दिन्थ्यौ जाउँ भन्थ्यौ रेस्टुरामा, नाना थरी अर्डर दिन्थ्यौ जाउँ भन्थ्यौ रेस्टुरामा, अन्कनाउँदै मैले नै बिल तिरेको याद आयो, तिमीलाई लिई पिज्जा हाउस छिरेको याद आयो। दाल्नसम्म दाल्थ्यौ तिमी, दाल्नसम्म दाल्थ्यौ तिमी कलेज जाँदा बाटोभरि, दाल्नसम्म दाल्थ्यौ तिमी कलेज जाँदा बाटोभरि, आफ्नो माथि तिम्रो झोला भिरेको याद आयो, तिमीलाई लिई पिज्जा हाउस छिरेको याद आयो, सँगै हुँदा हरपल तिमीले पिरेको याद आयो। अन्तिम शेर, बार्गेनिङमा माया बेच्ने, बार्गेनिङमा माया बेच्ने बेइमानीलाई नचिनेर, बार्गेनिङमा माया बेच्ने बेइमानीलाई नचिनेर, 100बाट शून्यतिर गिरेको याद आयो, तिमीलाई लिई पिज्जा हाउस छिरेको याद आयो, सँगै हुँदा हरपल तिमीले पिरेको याद आयो, सँगै हुँदा हरपल तिमीले पिरेको याद आयो।
तिरेको याद आयो।
मिठो मिठो गजल सोहनजी, मिठो गजल।
हजुर, यो साह्रै पुरानो गजल थियो, 6-7 वर्ष अगाडितिर लेखेको थिएँ मैले, यसलाई मैले सेयर गरिहालेँ। यसै बिचमा मैले फेरि टिका सरलाई जोड्न चाहेँ दोस्रो गजलको लागि।
हुन्छ, म दोस्रो गजल सुनाउँछु। आउँदो रहेछ खुसी बनी नसोचेको कुरा,
वाह
आउँदो रहेछ खुसी बनी नसोचेको कुरा, थियौ आखिर तिमी पनि नसोचेको कुरा,
वाह वाह, थियौ आखिर तिमी पनि नसोचेको कुरा।
खुसी बनी नसोचेको कुरा, धेरै डर थोरै आशले गुलाब पठाएथे, धेरै डर थोरै आशले गुलाब पठाएथे, भनिहाल्यौ हुन्छ त नि नसोचेको कुरा, थियौ आखिर तिमी पनि नसोचेको कुरा, कौतूहलता भिजेका चिसा थिए आँखा। यो 3 शेरको गजल हो।
हजुर,
कौतूहल भिजेका चिसा थिए आँखा, कसरी भो आगजनी, नसोचेको कुरा आउँदो रहेछ खुसी बनी, नसोचेको कुरा थियो आखिर तिमी पनि, नसोचेको कुरा।
पहिलो शेर अझै मजाले जाओस् न, पहिलो शेर एकपटक, साह्रै राम्रो छ पहिलो शेर, एकपटक जाओस्।
आउँदो रहेछ खुसी बनी, नसोचेको कुरा थियो आखिर तिमी पनि, नसोचेको कुरा।
नसोचेको कुरा थियो आखिर तिमी पनि नसोचेको कुरा। वास्तवमा यो गजल धेरै मानिसहरूको जीवनसँग मेल खान्छ होला। कसैको जीवनसँग मेल खान गएमा हाम्रो लिङ्क खोलेर एकपटक सुनिदिनु होला, टिकाजीलाई फलो गरिदिनु होला, उहाँको गजलहरू सुनिदिनु होला। अत्यन्तै राम्रा शृङ्गारिक गजलहरूमा पनि एकदमै दखल राख्नुहुन्छ। कुशल इन्जिनियर हुनुहुन्छ, कुशल गजलकार हुनुहुन्छ, अनि साहित्य प्रेमी हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ। यसै गरी मैले उहाँबाटै दोस्रो गजल पनि सुन्ने अनुमति चाहेँ। गजलहरू एकदमै राम्रा राम्रा गजलहरू आइरहेका छन्। मैले टिकाजीबाट तेस्रो गजलको लागि उहाँलाई अनुमति दिएँ। तेस्रो गजल जाओस् टिकाजी।
हुन्छ, म तेस्रो गजल पनि सुनाउँछु। मेरो यो गजल पनि 3 शेरकै छ।
हजुर।
हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी,
ओहो,
हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी, र त धिपधिप गर्छन् आँखा दियो जसरी।
वाह,
हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी, र त धिपधिप गर्छन् आँखा दियो जसरी। मृत्युले नि झ्यालबाट जुल्क्याउँछ आज भोलि, मृत्युले नि झ्यालबाट जुल्क्याउँछ आज भोलि, दुरुस्तै हिजो तिमीले गर्ने चियो जसरी।
ओहो
र त धिपधिप गर्छन् आँखा दियो जसरी। समयले दुखाउँदा चुपचाप सहेको छु, समयले दुखाउँदा चुपचाप सहेको छु, जोडिदेला भन्ने आशमा सियो जसरी। हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी, र त धिपधिप गर्छन् आँखा दियो जसरी।
ओहो, हुनु पर्थ्यो। एकपटक पहिलो शेर जाओस् न।
हुनु पर्थ्यो छैन सम्बन्ध थियो जसरी,
दियो जसरी,
र त धिपधिप गर्छन् आँखा दियो जसरी।
दियो जसरी। साह्रै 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 मार्मिक गजल थियो। वास्तवमै गजलले अन्तर्मनका भावनाहरू, मान्छेका पीडाहरू, मान्छेका कुण्ठाहरूलाई जस्ताको तस्तै साहित्यको माध्यमबाट उजागर गरिदिन्छन्। यो कुरा त टिकाजीको गजलबाट पनि प्रष्ट भइसकेको छ। यसै बिचमा मैले हाम्रो अर्को गजलकार, हाम्रो दोस्रो स्रष्टालाई जोड्न चाहेँ। जेसन पाण्डे हुनुहुन्छ अमेरिकाबाट। उहाँलाई मैले फेरि अर्को गजलको लागि अनुमति दिएँ। हाम्रो जेठा दाई प्रखर हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, गजलहरू पनि अत्यन्तै प्रखर गजलहरू लेख्नुहुन्छ। उहाँका शब्दहरू उहाँको अर्को गजलबाट सुन्न चाहेँ मैले।
धन्यवाद, धन्यवाद सोहनजी। म अर्को तेस्रो गजल, यो श्रृङ्गार रसकै गजल चलिरहेकै बेला म पनि एउटा श्रृङ्गार रसकै गजल सुनाउन चाहन्छु।
हजुर जाओस्।
सबैको मनमा आफ्नो आफ्नो राज हुन्छ र कसैलाई भनौँ भनौँ भन्ने सबैलाई आश पनि हुन्छ। यसै बारेमा एउटा सानो छोटो मिठो गजल छ, सुनाउन सुरु गर्छु। सुन सुन तिमीलाई एउटा राज भन्नु छ, सुन सुन तिमीलाई एउटा राज भन्नु छ, भोलि के हो कसलाई के थाहा आज भन्नु छ।
ओहो ओहो
सुन सुन तिमीलाई एउटा राज भन्नु छ, भोलि के हो कसलाई के थाहा आज भन्नु छ। सास तिमी आस तिमी खास तिमी नै, सास तिमी आस तिमी खास तिमी नै, तिमी नै छेउ मेरो मुटु माझ भन्नु छ। सुन सुन तिमीलाई एउटा राज भन्नु छ। गुम्साएर राखौँ कति चाह मनका, गुम्साएर राखौँ कति चाह मनका, हर बिहानी अनि हरेक साँझ भन्नु छ। सुन सुन तिमीलाई एउटा राज भन्नु छ, भोलि के हो कसलाई के थाहा आज भन्नु छ। सुन्छु तिमीलाई माया गर्ने धेरै छन् अरे, सुन्छु तिमीलाई माया गर्ने धेरै छन् अरे, कसको रहेछ माया धेरै दाज भन्नु छ। सुन सुन तिमीलाई एउटा राज भन्नु छ। अन्तिम शेर छ। रिसाउँछौ जति तिमी, रिसाउँछौ जति तिमी माया बढ्छ झन्, रिसाउँछौ जति तिमी माया बढ्छ झन्, थोरै माया गर थोरै बाझ भन्नु छ।
सुन सुन तिमीलाई एउटा राज भन्नु छ, भोलि के हो कसलाई के थाहा आज भन्नु छ।
बस सकिएको हो? हजुर जेसनजी सकिएको हो?
हजुर हजुर, यो गजल समाप्त भएको छ।
हजुर, आशा छ उनले हजुरको गजल सुन्नेछिन्, पक्कै पनि सुन्नेछिन्। उनी लगायत
पक्कै पनि मेरो साथमै बसेर सुन्दैछिन्।
हजुर हजुर, उनी लगायत, उनी त एउटा पात्र मात्रै हुन्, उनी जस्ता पात्रहरू धेरै छन् जसका यस्तै खालका भावनाहरू छन्। सबैले पक्कै पनि हजुरको गजललाई मन पराउनु भएको छ। यसै बिचमा शृङ्गारिक गजलहरू वाचन भइरहेका छन्। त्यसै बिचमा मैले एउटा सानो टुक्रालाई जोड्न चाहेँ। दोबाटोमा सँगै हिँड्दा ठोकियो त के गरौँ म, दोबाटोमा सँगै हिँड्दा ठोकियो त के गरौँ म, पिलपिल तिम्रो बैंस अनि पोखियो त के गरौँ म, दोबाटोमा सँगै हिँड्दा ठोकियो त के गरौँ म।
वाह वाह वाह,
यही शेरको साथमा मैले एउटा पुरानो गजललाई जोड्न चाहेँ, जुन बेलामा गजल भर्खर भर्खर लेख्न सुरु गर्दै थिएँ।
मिठो
गजल लेख्नुका पनि आफ्नै राज हुन सक्छन्, कसैले खुसीमा गजल लेख्छन्, कसैले वियोगमा लेख्छन्, यस्तै छ। मैले पनि गजल लेख्ने सुरुवाती चरणमा लेखेको एउटा गजललाई मैले यहाँ वाचन गर्ने अनुमति चाहेँ आदरणीय दर्शकवृन्दहरू सबैबाट, बाँकी गजलबाटै। खाएका ती बाचा कसम तोड्यौ र पो गजल लेखेँ, खाएका ती बाचा कसम तोड्यौ र पो गजल लेखेँ, सहारा थ्यौ जिन्दगीको छोड्यौ र पो गजल लेखेँ, खाएका ती बाचा कसम तोड्यौ र पो गजल लेखेँ।
मिठो,
प्रतीक्षामै दिन बिते, प्रतीक्षामै दिन बिते, गोधुली त्यो साँझमा सुने, प्रतीक्षामै दिन बिते, गोधुली त्यो साँझमा सुने, तिमीले फेरि अन्तै नाता जोड्यौ र पो गजल लेखेँ, तिमीले फेरि अन्तै नाता जोड्यौ र पो गजल लेखेँ।
वाह वाह,
बदनामी रहेछ माया, बदनामी रहेछ माया पत्याएर हल्लाहरू, बदनामी रहेछ माया पत्याएर हल्लाहरू, मन चोरेर जिन्दगानी मोड्यौ र पो गजल लेखेँ, खाएका ती बाचा कसम तोड्यौ र पो गजल लेखेँ, सहारा थ्यौ जिन्दगीको छोड्यौ र पो गजल लेखेँ।
आहा,
म अन्तिम शेरमा छु। स्वार्थी रहेछ, स्वार्थी रहेछ, स्वार्थी रहेछ नजर तिम्रो मेरा खुसी लुट्यौ अनि, स्वार्थी रहेछ नजर तिम्रो मेरा खुसी लुट्यौ अनि, एउटा फुल छानी अर्कै गोड्यौ र पो गजल लेखेँ, खाएका ती बाचा कसम तोड्यौ र पो गजल लेखेँ, सहारा थ्यौ जिन्दगीको छोड्यौ र पो गजल लेखेँ, तिमीले फेरि अन्तै नाता जोड्यौ र पो गजल लेखेँ, मन चोरेर जिन्दगानी मोड्यौ र पो गजल लेखेँ, एउटा फुल छानी अर्कै गोड्यौ र पो गजल लेखेँ। यो मैले गजल लेख्दाको सुरुवाती चरणको गजल थियो।
मिठो,
किन गजल लेखेँ भन्ने कुरा पनि मैले यहाँ प्रश्न गर्न चाहेँ। आदरणीय दर्शकवृन्दहरू जो हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ उहाँहरू सबैको माझमा गजल लेख्ने कारणहरू पनि मैले स्पष्ट गजलबाट गरिदिइसकेको छु। यसै बिचमा मैले फेरि हाम्रो टिका सरलाई जोड्न चाहेँ। टिका सर सुन्दै हुनुहुन्छ?
म सुन्दैछु सर।
हजुर, साह्रै मिठा गजलहरू वाचन भइरहेका छन्, एउटा गजल जाओस् न।
यो आज यो कार्यक्रम गरेर हामीलाई रचना सुनाउने प्लेटफर्म दिनुभएकोमा न्युजिल्यान्ड साहित्य नेपाली साहित्य समाज न्युजिल्यान्डलाई हार्दिक धन्यवाद भन्दै म अर्को गजल जोड्छु। 4 सेटको गजल छ।
हजुर जाओस्।
अलिकति थोपाहरूले नै बगाएका छन्, जस्तो नदी, अलिकति थोपाहरूले नै बगाएका छन् र खोज्न हिँडेकाहरू पनि उतै हराएका छन्।
हजुर। हो हो हो।
अलिकति थोपाहरूले नै बगाएका छन् र खोज्न हिँडेकाहरू पनि उतै हराएका छन्। उनलाई खोज्न हिँडेको मन कहाँ पुग्यो होला, उनलाई खोज्न हिँडेको मन कहाँ पुग्यो होला, बनाउनेले हत्केलाभरि राजमार्ग बनाएका छन्।
हो हो
आफैलाई छोडी जान्छ भन्ने जान्दा जान्दै पनि, आफैलाई छोडी जान्छ भन्ने जान्दा जान्दै पनि चराहरू बचेरालाई उड्न सिकाएका छन्।
हो हो।
जब जब जिन्दगीले गल्छी झर्न थाल्छ,
जब जब जिन्दगीले गल्छी झर्न थाल्छ,
जिन्दगीले गल्छी झर्न थाल्छ, सोध्छु हरेक पहाड खोँचहरूले पछ्याएका छन्। अलिकति थोपाहरू थोपाहरूले नै बगाएका छन् र खोज्न हिँडेकाहरू पनि उतै हराएका छन्।
अलिकति थोपाहरू थोपाहरूले नै बगाएका छन् र खोज्न हिँडेकाहरू पनि उतै हराएका छन्। अत्यन्तै अत्यन्तै मार्मिक गजल थियो टिकाजी, अत्यन्तै मार्मिक गजल थियो। यस्तै अर्को एउटा गजल पनि जाओस् सँगसँगै।
म यस्तै अर्को चार शेरकै गजल सुनाउँछु।
हजुर।
छुटे अरूलाई पर्खिएर जानेहरू, आफै छुटे अरूलाई पर्खिएर जानेहरू, भुइँचिन्दैनन् ढाडमाथि उभिएर जानेहरू।
ओहो,
आफै छुटे अरूलाई पर्खिएर जानेहरू, भुइँचिन्दैनन् ढाडमाथि उभिएर जानेहरू, समय जस्तै फर्किने बाटो बिर्सेका छन्। संसार समय जस्तै फर्किने बाटो बिर्सेका छन्, जन्मदिनमा घडी उपहार दिएर जानेहरू।
वाह वाह,
समय जस्तै फर्किने बाटो बिर्सेका छन्, जन्मदिनमा घडी उपहार दिएर जानेहरू। आगो बन्ने रहर यहाँ कसलाई नहोला र, आगो बन्ने रहर यहाँ कसलाई नहोला र, आगो बन्ने रहर यहाँ कसलाई नहोला र,
ओहो,
धुवाँ जस्तो अल्झिएर जानेहरू।
एकदमै एकदमै मार्मिक।
छन् धुवाँ जस्तो अल्झिएर जानेहरू, मैनसँग सँगै जल्दा धागोले नि सोच्दो होला, मैनसँग सँगै जल्दा धागोले नि सोच्दो होला, म खरानी फेरि जम्छन् पग्लिएर जानेहरू।
हजुर।
मैनसँग सँगै जल्दा धागोले नि सोच्दो होला, म खरानी फेरि जम्छन् पग्लिएर जानेहरू। आफै छुटे अरूलाई पर्खिएर जानेहरू, भुइँचिन्दैनन् ढाडमाथि उभिएर जानेहरू।
वाह, एकदमै एकदमै राम्रो। भुइँ चिन्दैनन् ढाडमाथि ठेकेर जानेहरू, यही सन्देश भएको गजल प्रस्तुत गर्नुभएको थियो। मैले दुई लाइन मात्रै जोडेर मैले हाम्रो अर्को स्रष्टालाई एउटा गजल वाचन गर्ने अनुमति दिन चाहन्छु र हामी गजल वाचनको अन्तिम अन्तिम चरणमा छौँ। डबल बेडमा सिङ्गल मान्छे आफैसँग बोल्छ अचेल, डबल बेडमा सिङ्गल मान्छे आफैसँग बोल्छ अचेल, सुती सुती खान खोज्दा बिछ्यौनाले पोल्छ अचेल, डबल बेडमा सिङ्गल मान्छे आफैसँग बोल्छ अचेल। यही एक शेर गजलको साथसाथै मैले जेसन पाण्डेलाई फेरि जोड्न चाहेँ। यो अन्तिम गजलको लागि जोड्दैछु। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। म नेपाली साहित्य समाज न्युजिल्यान्ड जसले आज हामीलाई प्रत्यक्ष फेसबुक लाइभ मार्फत गजल वाचन गर्ने अवसर प्रदान गर्नुभयो, उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र जो हामीलाई हेर्दै हुनुहुन्छ विश्वका विभिन्न कुनाहरूबाट, नेपाल, अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड लगायत विश्वका विभिन्न देशहरूबाट हामीलाई जसले हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्ण दर्शकवृन्दप्रति हार्दिक आभार प्रकट गर्दै यही मायालाई निरन्तरता दिनुहुनेछ भन्ने आशाका साथ मैले जेसन पाण्डेजीलाई अन्तिम गजलको लागि अनुमति दिएँ। जेसनजी।
हजुर सोहनजी, यो गजल, हजुर म अन्तिम गजल वाचन गर्न गइरहेको छु आजको हाम्रो।
हजुर हजुर, हामी अन्तिम अन्तिम चरणमा छौँ, समयले नेटो काट्दैछ। मैले हजुरलाई अन्तिम गजलको लागि अनुमति दिँदैछु। एकदमै मजाले जाओस्, मिठो गजल जाओस्।
हस् सोहनजी, यो अन्तिम गजल भन्नु अगाडि, म वाचन गर्नु अगाडि सबैजनालाई म धेरै धेरै आजको कार्यक्रम हेर्नुहुने सबै दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रमहरू फेरि फेरि हाम्रो नेपाली साहित्यिक समाज न्युजिल्यान्डले फेरि पनि आयोजना गर्ने नै छ हरेक हप्ता, र यसमा फेरि फेरि पनि हामी आउने मौका दिनुहुनेछ सञ्जयजीले भन्ने भरपुर आशाका साथ यो अन्तिम गजल वाचन गर्दै म आजलाई बिदा लिन्छु। यही श्रृङ्गार रसकै गजलको गजल पढ्ने क्रममा म फेरि एउटा चाहिँ श्रृङ्गार रसकै गजलतिर लाग्छु। गजल सुरु गर्छु। थोरै दोषी तिमी थियौ, थोरै दोष मेरो पनि। यो चाहिँ हाम्रो जवानीमा धेरैबाट धेरैजनाको चाहिँ हुन्छ गल्तीहरू हुन्छन्, धेरैजनाको दोष हुन्छन् र यो दोष कसको भनेर पछ्याउनु भन्दा यो दोष के को हो भन्ने कुरा चाहिँ म अलिकति प्रस्ट्याउन चाहन्छु मेरो गजलबाट। थोरै दोषी तिमी थियौ, थोरै दोष मेरो पनि, थोरै दोषी तिमी थियौ, थोरै दोष मेरो पनि, नसा यस्तै जवानीको गुम्यो होस मेरो पनि। थोरै दोषी तिमी थियौ, थोरै दोष मेरो पनि, नसा यस्तै जवानीको गुम्यो होस मेरो पनि, नरोकिए चाह मेरा, नरोकिए चाह मेरा, न त रोक्यौ तिमीले नै, नरोकिए चाह मेरा, न त रोक्यौ तिमीले नै, तिम्रो पनि उस्तै थियो जस्तो जोस मेरो पनि, नरोकिए चाह मेरा, न त रोक्यौ तिमीले नै, तिम्रो पनि उस्तै थियो जस्तो जोस मेरो पनि, थोरै दोषी तिमी थियौ, थोरै दोष मेरो पनि।
भुली आयौ कहाँ तिमीले, भुली आयौ कहाँ तिमीले लाज ढाक्ने पछ्यौरी त्यो, भुली आयौ कहाँ तिमीले लाज ढाक्ने पछ्यौरी त्यो, छोडी आए लाज शरम कोसौँ कोस मेरो पनि, थोरै दोषी तिमी थियौ थोरै दोष मेरो पनि, नसा यस्तै जवानीको गुम्यो होस मेरो पनि। अन्तिम शेर छ, कापेका ती ओठ अनि, कापेका ती ओठ अनि भिजेका ती केश तिम्रा, कापेका ती ओठ अनि भिजेका ती केश तिम्रा, प्रखर मन नपग्लिने होइन ठोस मेरो पनि, थोरै दोषी तिमी थियौ थोरै दोष मेरो पनि, नसा यस्तै जवानीको गुम्यो होस मेरो पनि।
वाह,
हजुर नमस्कार।
धन्यवाद जेसनजी, धन्यवाद। जवानीको होस गुमिसकेपछि जिम्मेवार त दुवैजना हुनु नै पर्यो। हजुरले गजलबाटै स्वीकारिसक्नु भएको छ, अलिकति दोष उनको थियो, अलिकति दोष मेरो थियो। वास्तवमा गजल पनि एकदमै सान्दर्भिक गजल थियो, मिठा शब्दले भरिएको थियो। आशा छ सबैजनाले गजललाई मन पराइदिनु भएको छ। यसै बिचमा टिकाजीलाई मैले फेरि सोध्न चाहेँ, टिकाजी के गजलहरू बाँकी छन्? एउटा अन्तिम गजल जाओस् न त, एकदमै सुन्दर गजल जाओस्, एकदमै मजा आइरहेछ।
हुन्छ
त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
हुन्छ, म अर्को एउटा गजल सुनाउँछु। यो प्रेम दिवसको अवसरमा लेखिएको गजल थियो। म त्यो गजल।
हजुर।
रोमियो र जुलियटले बधाई दिएर, रोमियो र जुलियटले बधाई दिएर गए तिम्रो जिम्मा मलाई दिएर।
वाह, ओहो हो,
रोमियो र जुलियटले बधाई दिएर गए तिम्रो जिम्मा मलाई दिएर।
मलाई दिए एकदमै।
तिमीले प्रेमको दियोमा तेल राखिछौ, तिमीले प्रेमको दियोमा तेल राखिछौ, जलाऊ भनी पठाए सलाइदिएर। तिमीले प्रेमको दियोमा तेल राखिछौ, जलाऊ भनी पठाए सलाइदिएर। रोमियो र जुलियटले बधाई दिएर गए तिम्रो जिम्मा मलाई दिएर। मदिराको नसा पनि फिक्का भइदियो, मदिराको नसा पनि फिक्का भइदियो, नजरबाटै तिमीले नसा चलाइदिएर। कसम मलाई त पागलै बनायौ, कसम कसम मलाई त पागल नै बनायौ, हातमा रातो गुलाब थमाइदिएर। रोमियो र जुलियटले बधाई दिएर गए तिम्रो जिम्मा मलाई दिएर।
ओहो, रोमियो र जुलियटले बधाई दिएर गए तिम्रो जिम्मा मलाई दिएर। एकदमै सुन्दर गजल थियो टिकाजी। टिकाजी र जेसन पाण्डेजी हाम्रो दुईजना स्रष्टाहरू हुनुहुन्थ्यो। आज उहाँहरूलाई मैले विशेष आभार प्रकट गर्न चाहेँ। अत्यन्तै सुन्दर, अत्यन्तै।
सकिनुभन्दा अगाडि मैले दुईटा अन्तिम शेर जोडेर म बिदा हुन चाहन्छु।
हजुर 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 हजुर, एकदम एकदम जाओस्।
सम्बन्धलाई त्यही आकार दिँदा हुन्छ,
हजुर
सम्बन्धलाई त्यही आकार दिँदा हुन्छ, जस्तो दिँदा तिमीलाई सुविधा हुन्छ। सम्बन्धलाई त्यही आकार दिँदा हुन्छ, जस्तो दिँदा तिमीलाई सुविधा हुन्छ। यो सारा जिन्दगी भन्नु खुसी मात्र हो, यो सारा जिन्दगी भन्नु त खुसी मात्र हो, आज पनि सम्झिँदा हुन्छ।
हजुर। ओहो,
सम्बन्धलाई त्यही आकार दिँदा हुन्छ, जस्तो दिँदा तिमीलाई सुविधा हुन्छ। धन्यवाद।
सम्बन्धलाई त्यही आकार दिँदा हुन्छ जस्तो दिँदा तिमीलाई सुविधा हुन्छ। एकदमै मिठो मिठो गजल थियो। यसै बिचमा मलाई नमिता दवाडीद्वारा लेखिएको एउटा गजल प्राप्त भएको छ। त्यो गजललाई म वाचन गर्ने अनुमति चाहेँ। गजल यस्तो छ। ओत खोज्दैछ झरीमा ऊ आफैले रुख ढलाएर पनि, ओत खोज्दैछ झरीमा ऊ आफैले रुख ढलाएर पनि, भन्छ सर्लक्क भई उभिनु पर्छ जरैदेखि गलाएर पनि, ओत खोज्दैछ झरीमा ऊ आफैले रुख ढलाएर पनि। सोच्यौ यसलाई कुरूप पारेर जान्छु छुट्टियौ मबाट, सोच्यौ यसलाई कुरूप पारेर जान्छु छुट्टियौ मबाट, तिमी पत्कर भयौ म उस्तै छु पालुवा पलाएर पनि, तिमी पत्कर भयौ म उस्तै छु पालुवा पलाएर पनि। के के जानेको हो कलीले, के के जानेको हो कलीले, के के जानेको हो कलीले, के सिकाउँछ मान्छेलाई, के के जानेको हो कलीले, के सिकाउँछ मान्छेलाई। एक सिकारी मान्छेकै शिकार गर्दैछ चारो फलाएर पनि, एक सिकारी मान्छेकै शिकार गर्दैछ चारो फलाएर पनि।
तिमी पत्कर भयौ म उस्तै छु पालुवा पलाएर पनि। यसैले त ऊ विशेष छ, यसैले त ऊ विशेष छ, कसैले नसक्ने काम गर्न सक्छ। यसैले त ऊ विशेष छ, कसैले गर्न नसक्ने काम गर्न सक्छ। कल्पिन सक्छ सुन्दर मन बगान खुसी जलाएर पनि, कल्पिन सक्छ सुन्दर मन बगान खुसी जलाएर पनि। अन्तिम शेर, आङ कन्याएर छारो ठुलाको कुरा, आङ कनाएर छारो ठुलाको कुरा नगरौँ भनेकै त हो। आङ कनाएर छारो बेकारमा किन कनाउने, आङ कनाएर छारो ठुलाको कुरा नगरौँ भनेकै त हो। सुगन्ध कहाँ फैलन्छ र जानी जानी फोहोर चलाएर पनि, सुगन्ध कहाँ फैलिन्छ र जानी जानी फोहोर चलाएर पनि। आज म सपना बेचेर सपनाहरू किन्दैछु, आज म सपना बेचेर सपनाहरू किन्दैछु। धन्यवाद। यो नमिता दवाडीद्वारा लेखिएको गजल थियो। मैले यो गजललाई वाचन गर्न चाहेँ। गजलको लागि एकदमै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। कार्यक्रमको अन्त्यमा हामीलाई कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरू जो जुनसुकै ठाउँबाट जोडिनु भएको भए पनि, नेपाल, न्युजिल्यान्ड, अमेरिका, अस्ट्रेलिया लगायत विश्वका कुनै पनि देशबाट कुनै पनि कुनाबाट जोडिनु भएको भए पनि हाम्रो कार्यक्रम हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै र आगामी अङ्कहरूमा पनि हामीलाई यसै गरी साथ दिनुहुनेछ भन्ने आशाका साथ नेपाली साहित्य समाज न्युजिल्यान्डलाई पनि विशेष आभार प्रकट गर्दै हाम्रा दुई साहित्य स्रष्टाहरू जो आज हामीसँग जोडिनु भएको थियो, जेसन पाण्डे नवगजलकार अमेरिकाबाट हुनुहुन्थ्यो, मिसिगन स्टेटमा बसोबास गर्दै हुनुहुन्थ्यो, उहाँले पनि अत्यन्तै सुन्दर गजलहरू सुनाउनु भयो। त्यसै गरी हाम्रो अर्का इन्जिनियर टिका रेग्मी हुनुहुन्थ्यो नेपाल स्याङ्जाबाट, उहाँले पनि अत्यन्तै सुन्दर गजलहरू सुनाएर जानुभएको छ। उहाँहरूलाई प्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। यति भन्दै आजको यस श्रृङ्खलाबाट आदरणीय दर्शकवृन्दहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। विश्वव्यापी कोरोना महामारीबाट छिट्टै नै हामी सबैले मुक्ति पाऊँ, यही आशाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।